शुभ नाम प्रभानन्द उपाध्याय अथवा काप्ले मेरो नाम पर्छ। यसको इतिहास भन्नुपर्दा लगभग यो 1000-2000 वर्ष अघिका इतिहासका कुराहरू त्यति हामीलाई थाहा छैन होइन। 2000 वर्ष अघि यो शिवजी यस ठाउँमा उत्पादन भएका हुन्। उत्पादन भइसकेपछि यो हामी यहाँ ब्राह्मणहरू, दैलेख भुर्तीका आचार्यहरू, उहाँहरू र हामी संयुक्त मिलेर यसको पूजा गर्छौँ। पूजा गरिसके भगवान्का भक्तजनलाई विशेष हुन भगवान्का भक्तजनलाई विशेष पात्र भएर यहाँ आउनको दर्शन गर्नको कारण के हो त भन्दा आफ्नो मनोसूचीको कुराहरू भगवान्का भक्त एकछिन भगवान्का भक्तजनहरूलाई यिनीहरूले एउटा फलदायक गर्छन् भन्ने कुरा सुनेर आफू विशेष भएर भगवान्का भक्तजनहरू आउँछन्। यो साउन पूर्णिमाको चतुर्दशीका दिनमा हामीहरू यसको पूजा गर्छौँ। आज बेलुका गइसकेपछि दमौडा थानमा हामी बस्छौँ। त्यहाँ भोलि बोका पाठाहरू पूजा हुन्छ, बोकाहरू पूजा गर्छौँ। हामी भोलि बेलुका घर जाने गर्दछौँ। हाम्रा धामी पुजारी पनि यताकै पर्छौँ र भुर्तीका ब्राह्मणहरू पनि हामी मिलेर काम गर्छौँ।
तलको हाम्रो प्राचीन कुलदेवता महाबई जगन्नाथ अनि महङ्काल लगायतका विभिन्न किसिमका देवताहरूको पूजन लगायतका विभिन्न कार्यक्रमहरू हुने भएको हुनाले।
अझै धेरै पूर्वाधारहरू बन्नुपर्ने थियो। यो कालीकोट सिमानाको एरियामा धर्मशाला त बनाएर रहेछ, अहिले बाटोको निर्माण भएको देखिएन। अहिले हामीले खास गरी नेपाल संस्कृति जोगाउने हो भने, हाम्रो पहिचानलाई जोगाउनु छ भनेदेखि हाम्रा यस्ता धार्मिक तीर्थस्थलहरूलाई व्यवस्थित नगरिकन हुँदैन। यो पर्यटनको धेरै ठुलो सम्भावना भएको ठाउँ पनि हो।
म नौमुले गाउँपालिका अध्यक्ष, म भदे बुढा मगर। अब यो जो पर्यटक स्थल छ यो नौमुले गाउँपालिका, महाबु गाउँपालिका र कालीकोटको महाबई गाउँपालिकाको सिमानामा पर्ने गर्दछ र यहाँ लाखौँ यो जो दर्शकहरू यो पर्यटक स्थलहरू आउनुपर्छ पर्यटकहरू, उहाँहरूको लागि एउटा बस्न खानको लागि एकदम समस्या भएको कारणले यो प्रत्यक्ष रूपमा म आफै यहाँ आएको कारणले मैले के भन्न चाहन्छु भन्दा यहाँ खानेपानीको व्यवस्था र यहाँको बस्नको लागि एउटा धर्मशालाको लागि मैले तत्काल हिजो पनि एक दुईजना साथीहरूसित भनिसकेको छु र 25-30 लाख रुपियाँ तत्काल मैले कार्यपालिका निर्णय गराएर मैले एउटा यहाँ यो माघ फागुनमा हिउँ हुन्छ, त्यो बेला समस्या हुन्छ र फागुनदेखि सुरु गरेर एउटा धर्मशाला बनाउने मैले एउटा सोच गराएको छु।
हिमा मेरो गाउँपालिका कर्णाली प्रदेश मेरो घर हो बाजागाडा जुम्ला सिजासेरो तेरो मैना सम्झना छ मलाई तेरो। विकासको पहुँच छैन कर्णाली प्रदेश मेरो सिंहदरबार टाढा जुम्ला सिजासेरो तेरो मैना सम्झना छ मलाई तेरो। विकासको पहुँच छैन कर्णाली प्रदेश मेरो सिंहदरबार टाढा जुम्ला सिजासेरो तेरो मैना सम्झना छ मलाई तेरो मैना सम्झना छ मलाई तेरो।
मेरो नाम रत्न थापा मगर। यहाँ चाहिँ माबुमा शिव भगवानको पूजा गरेपछि आफ्नो इच्छा मनोइच्छाहरू पुरा हुन्छ भन्ने हिसाबले आइयो। आउँदाखेरि आउनु त आइयो, बस्नको लागि राम्रो व्यवस्था भएन, एकदम चिसो भयो। बाटोघाटोमा हेर्दा पनि बाटोहरू त्यति राम्रो भएन। अर्कोचोटि आउँदाखेरि बस्न लागि वासस्थान होस् होइन, चिसोले नपठाइदियोस्।
यो अध्यक्ष र यो गोरेटो बाटो बनिरहेको छ, यो प्रदेश सरकारदेखिको 20 लाखको बाटो र यो जो पैदल बाटो भएको छ एकदम सराहनीय राम्रो भएको छ र अझै पनि प्रदेश सरकार र केन्द्र सरकारको अझै पनि ध्यान पुग्नेछ। हामी स्थानीय सरकारले पनि हचकचाउनेछौँ, डेलिगेसन गर्नेछौँ र हाम्रो नौमुले गाउँपालिकाले पनि नौमुले गाउँपालिकाको केन्द्रदेखि यो भासेनी भन्ने 2 नम्बर वडादेखि यहाँसम्म बाटो जोड्नेमा हामीले एकदम पहल गरिरहेका छौँ।
बाटो म योभन्दा अगाडि यहाँ यात्रा गर्दाखेरि यस्तो अवस्था थिएन। अत्यन्तै दुःखका साथ हामीले यात्रा गरेका थियौँ।
हेर्दाखेरि महाबु गाउँपालिका नै प्रदेश सरकारले यस 20 लाखको बजेट मार्फत यो राम्रो बाटो बनाएको रहेछ। यसको स्तर उन्नति अझ थप यसलाई स्तर उन्नति गर्नको निम्ति महाबु गाउँपालिका प्लस नौमुले गाउँपालिका लगायत प्रदेश सरकार अथवा केन्द्र सरकारले थप जोड दियोस्।